दर्शक महानुभाव नमस्कार साथमा हार्दिक स्वागत गर्दछु। सार्थक मझेरी टिभी हेरिरहनु भएको छ। गुल्मीबाट मेरा क्यामेरा पर्सन सुरज टन्डन सहित म प्रकाश टन्डन प्रस्तुत भएको छु। दर्शक महानुभाव, मेरो फ्रेममा तपाईले देखिरहनु भएको छ, मैले विगत केही दिन पहिला एउटा भिडियो प्रसारण गरेको थिएँ सार्थक मझेरी टिभीमा र सोही भिडियो हेरिसकेपछि धेरैजनाले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो र कतिपयले रकम पठाइसक्नु भएको छ। र भूमिका बाँध्दिन, यो चाहिँ भन्छु, यदि साँच्चै भगवान छन् भने यस्तै दुखी गरिब अनि साँझ बिहान चुलो पोल्न धौधौ भएकाहरूलाई निर्धक्कले साँझ बिहान एक एक गाँस खाने वातावरण मिलाइदेऊ। यदि भगवानमाथि हामीले आस्था राखिन्छ, तर विडम्बना, भगवान छन् भनौँ या छैनन् भनौँ, जो दुखी छ, जसको केही हुँदैन, जसको कोही छैन र जसको केही सहारा छैन, उसैलाई नै बारम्बार वज्रपात आइपर्दछ। यो हामीले देखिरहेका छौँ। पक्कै पनि दर्शक महानुभाव, आफ्नो परिवारको खुसीको लागि आफ्नो परिवार खुसीमा राख्छु अनि मैले मेरा बालबच्चा राम्रो तरिकाले पढाउँछु भनेर परदेशिनु भएको थियो र नेपालबाट बाहिर जानुभएको थियो, केही धन कमाउनको लागि भारतमा जानुभएको थियो। तर विडम्बना, दैवले ठग्यो, नियतिले यस्तै बनाइदियो, उहाँको असामयिक निधन भयो। गुल्मी दरबार गाउँपालिका 7 लामडाँडामा छौँ यति बेला हामी र विगत 26 दिन पहिले लामडाँडाका कर्णबहादुर थापाको असामयिक निधन भयो र मसँगै रहनुभएका उहाँको परिवार हुनुहुन्छ भने उहाँको 2078 साल साउन 16 गते निधन भयो। ठिकै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो, तर अकस्मात निधन भयो। आखिर भावीले जे लेख्यो त्यही हुँदो रहेछ। यदि रोएर दुःख पखालिन्थ्यो भने, यदि रोएर गुमेका मान्छे फर्किन्थ्यो भने सबै मिली रोई कराई गरेर भए पनि ल्याउनुहुन्थ्यो। तर बितिसकेको समय र गुमाइसकेका आफन्त, समय र मृत्युलाई हामीले न छेकेर छेकिने न रोकेर रोकिने। हामीले उहाँ बितिसकेपछि केही दिन पहिला काजक्रियामै रहनुहुन्थ्यो र केही सहयोग रकम लिएर आएका थियौँ। केही अभियानहरूको र केही संस्थाहरूको सहयोगमा हामी यहाँ आएका थियौँ र सहयोग गर्नुभएको थियो भने र अहिले हामी सोही भिडियो हेरिसकेपछि विभिन्न देश विदेशबाट हामीलाई सहयोग रकम पठाउनु भएको छ। दिदीको अवस्था देखेर, साथमा यी साना बाबुहरूको अवस्था देखेर बाबुहरूको भविष्य उज्जवल बनाउनुपर्छ, हामी पनि बाँच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भन्ने सहयोग यो मनसायले तपाईँले पठाउनु भएको रकम लिएर हामी अहिले उहाँकै घरमा आएका छौँ र उहाँको एक श्रीमती सबिता थापा हुनुहुन्छ भने दुई बाबुहरू हुनुहुन्छ, दुई साना बाबुहरू हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। र सन्दीप थापा बाबुको नाम, त्यसै गरी बाबुको नाम सुजन थापा है, सन्दीप थापा हो। बाबुले कतिमा पढ्ने?
8मा।
8मा पढ्ने। बाबुले कतिमा पढ्ने? 5मा, 6मा पढ्ने हो।
6मा भन्।
ए, ठुलो भएर के गर्ने मन छ बाबु? ठुलो भएर के बन्ने मन छ?
पढ्ने मन छ भने मस्ती गर्ने।
धेरै पढ्ने मन छ। अनि पढिसकेपछि मम्मीलाई सुखमा राख्छु भन्ने पक्कै पनि भावना छ। मम्मीलाई त सुखमा राख्ने हो, मम्मीलाई खुसी दिने हो नि, हो दिने हो नि।
बोल न।
बोल के
धेरै पढेर धेरै पैसा कमाएर मम्मीलाई खुसी बनाउने हो। हो, मन कमजोर छैन नि, छोरो मान्छे हो, मैले पनि त केही गर्न सक्छु भन्ने एउटा आँट त छ नि, आँट राख्नु पर्यो है। हो, अब रोएर होइन, हाँसेर, आफू दुःखमा परे पनि अरूलाई हँसाउने, अरूलाई खुसी पार्ने क्षमता राखेर अगाडि बढ्नुपर्छ ल। ठुलो भएर के बन्ने मन छ बाबु? के बन्ने मन छ?
पढ्ने भन।
पढ्ने हो कि पढ्ने मन छैन? पढ्ने मन छ। अनि धेरै पढेर के गर्ने मन छ? धेरै पढेर के बन्ने त? अरू त डाक्टर हुन्छन्, पाइलट हुन्छन्, विदेश जान्छन्, धेरै धन कमाउँछन्, त्यस्तै के बन्ने हो? विदेश जाने हो? होइन, नेपालमै बसेर राम्रो पढेर राम्रो काम गर्नुपर्छ, यस्तै समाज सेवामा लाग्नुपर्छ है। जस्तै अहिले तिमीहरूलाई बाबु जसरी दुःख परेको छ, सबैले साथ दिइरहनु भएको छ नि, हो उहाँहरू पनि सानोमा कतिपय दुःखमा हुनुहुन्थ्यो, कतिपय सुखमा हुनुहुन्थ्यो। हेर त समाज सेवामा लाग्नु भएको छ। हो, मैले पनि बाबुको भविष्य उज्जवल बनाउनु छ, मैले पनि बाबुलाई सहयोग गर्नु छ भनेर यसरी सहयोग गर्नुभएको छ। यस्तै भोलि बिहान धेरै पढेर धेरै कमाएर समाजसेवामा लागेर यस्तै दुःख परेकाहरूलाई फेरि साथ दिनुपर्छ अनि मम्मीलाई पनि खुसी राख्नुपर्छ, आफ्नो भविष्य उज्जवल बनाउनुपर्छ ल
ल
है, धेरै ठुलो बन्नु ल। दर्शक महानुभाव र म नामावली लिन्छु। र दिदी अहिले कस्तो छ हजुरलाई, स्वास्थ्य अवस्था कस्तो छ?
ठिकै छ।
आराम हुनुहुन्छ?
हजुर।
मन कमजोर नगराउनु होला, दुःख त कोहीलाई धेरै वज्रपात पर्छ, दुःख सुख यस्तै हो जिन्दगीको, उकाली ओह्राली हो। र हामीलाई सहयोग पठाउनु भएको छ र मेरो हातमा पैसा देखिरहनु भएको छ। गुल्मी दरबार गाउँपालिका 7 अवस्थित श्रीमान सिंह टन्डनबाट 1105 प्रदान गर्नुभएको छ। त्यसै गरी हाम्रा भाइ नवीन टन्डन हाल इन्डियामा छन् भने 1000 पठाएका छन् नवीन भाइले पनि। त्यसै गरी अनिल टन्डन दाई हुनुहुन्छ गुल्मी दरबार गाउँपालिका 7 गलाम अवस्थित, हाल कोरियामा हुनुहुन्छ उहाँ भने उहाँले 10,000 पठाउनु भएको छ र 5,000 लामडाँडा उहाँ दिदीलाई दिनु र 5,000 विभिन्न गरिब दुखी असहायलाई दिनु भनेर पठाउनु भएको छ भने त्यसै गरी मेरो आदरणीय दिदी हुनुहुन्छ तारा टन्डन, स्वर्गीय मेरो बाबा सूर्य टन्डनको नाममा उहाँले पनि 5,000 पठाउनु भएको छ र दिदीको लागि भनेर 3,000 दिनु र अन्य केही रकम विभिन्न दुखी गरिबलाई दिनु भनेर पठाउनु भएको छ। रामबहादुर टन्डन, इन्द्रकला टन्डन, राजेश टन्डन, राजु टन्डन हाल अहिले अस्ट्रेलियामा हुनुहुन्छ भने रामबहादुर टन्डन र इन्द्रकला टन्डन नेपालमै हुनुहुन्छ र मेरो आदरणीय अङ्कल आन्टी पनि हुनुहुन्छ र राजेश दाई अनि राजु दाई लगायतको परिवारबाट नगद रु 30,000 पठाउनु भएको छ। धेरै समाजसेवामा जोडिरहनु भएको छ र आफू पनि बाँच्नुपर्छ र यस्तै दुखी गरिब बिहान साँझ चुलो नबोलेकाहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने भावनाले जोडिरहनु भएको छ हामीसँग। र त्यसै गरी स्वर्गीय नुरबहादुर टन्डन, विष्णु टन्डन, लक्ष्मी टन्डन, विवेक टन्डन, विविशा टन्डन लगायतको परिवारबाट नगद रु 30,000 प्राप्त भएको छ र हामीलाई पठाउनु भएको छ सहयोग रकम।
एमकला टन्डन।
र विष्णु टन्डन आदरणीय मेरो अङ्कल आन्टी पनि हुनुहुन्छ र हामीसँग जोडिरहनु भएको छ, दिन दुखी गरिबहरूलाई सहयोग गरिरहनु भएको छ र समाजसेवामा निरन्तर अगाडि बढिरहनु भएको छ र हामी पनि बाँच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भन्ने अभियानमा जोडिनु भएको छ। र त्यसै गरी भोजेन्द्र बस्नेत नगद रु 2100 सहयोग पठाउनु भएको छ, हाल उहाँ नेपालमै हुनुहुन्छ, यहीँ हुनुहुन्छ। त्यसै गरी भीमबहादुर टन्डन नगद रु 500 सहयोग गर्नुभएको छ र उहाँ पनि निकै समाजसेवामा जोडिरहनु भएको छ। त्यसै गरी ज्ञानबहादुर टन्डन उहाँले नगद रु 1500 पठाउनु भएको छ र 74,205 रुपियाँ विभिन्न दुखी गरिबलाई दिनु भनेर यसमध्ये नगद रु 10,000 पठाउनु भएको छ भने र उहाँ दिदीको लागि नगद रु 64,205 रुपियाँ पठाउनु भएको छ र विभिन्न देश तथा विदेशमा रहेर यसरी सहयोग गर्नुहुने सहयोगी मन यहाँलाई धेरै धेरै धन्यवाद। आफू पनि बाँच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भन्ने भावनाले सहयोग पठाउनु भएको छ र पक्कै पनि सयौँ वर्ष आयु होस् कामना गर्छु र दीर्घायु सुस्वास्थ्यको कामना गर्छु। र दिदी हेर्नुहोस् त, देश विदेशबाट पठाउनु भएको छ यसरी सहयोग। तपाईँ अहिले समस्यामा हुनुहुन्छ, मन त कमजोर नबनाउनुहोस्, मैले भनिरहेको छु दुःख सबैलाई पर्छ र कहिल्यै ढिलो कहिल्यै चाँडो हो र पठाउनु भएको छ। के भन्नुहुन्छ, तपाईँलाई दुःखमा पर्नु भएको छ अनि यसरी दुःखमा पर्दाखेरि सहयोग गरिरहनु भएको छ, के भन्नुहुन्छ सबैजना सहयोग गर्ने सहयोगी मनलाई? हाम्रो अङ्कल आन्टी आदरणीय दाई भाउजू सबैजनाले सहयोग गरिरहनु भएको छ, आमा बुवा, के भन्नुहुन्छ दिदी?
सहयोग गरेमा धन्यवाद।
धेरै धन्यवाद दिनुहुन्छ। र दर्शक महानुभाव, दिदीको अहिले बोल्ने अवस्था पनि छैन र मैले धेरै सोधेर उहाँको मन रुवाउन र अझै पनि आत्मबल घटाउन चाहन्न। म सहयोग रकम पक्कै पनि उहाँलाई हस्तान्तरण गर्छु। दिदी लिनु। ल बाबु, धेरै पढ्नुपर्छ है र मात्तिनु हुँदैन, मम्मीलाई यो चाहियो त्यो चाहियो भनेर धेरै दुःख दिनु हुँदैन है। मम्मीको अवस्थाबारे आफ्नो घर अवस्थाबारे बुझ्नुपर्छ। तिमी त बुझ्ने भइसक्यौ, धेरै धेरै ठुलो भइसक्यौ। अब भाइलाई पनि सम्झाउनुपर्छ, भाइ यसो गर्नु हुँदैन, धेरै पढ्नुपर्छ भनेर है सम्झाउने नै। भाइलाई पनि घरै बस्नुपर्छ, धेरै डुल्नु हुँदैन, मम्मीलाई धेरै दुःख दिनु हुँदैन भनेर भन्नु पर्यो है, भन्छौ नि? अनि धेरै पढ्ने ल।
हुन्छ भने।
है। मम्मीलाई दुःख दिनु भएन है, रुनु भएन, मम्मी मलाई यो चाहियो यस्तो चाहियो भनेर धेरै दुःख दिनु भएन है। दुःख दिने होइन, ज्ञानी भन्ने ल। हामी आउँछौँ फेरि भेटघाट गर्नको लागि आउँछौँ है, हस् ज्ञानी भन्ने ल। हस् दर्शक महानुभाव, यहाँले पठाउनु भएको सहयोग रकम हामीले हस्तान्तरण गरिसकेका छौँ र धेरै धेरै धन्यवाद दुःखमा पर्नुभएको र आपद विपदमा पर्नुभएको दिदीलाई, साथमा यो परिवारलाई, साना यी बाबुहरूको भविष्य उज्जवल बनाउनको लागि भर्खरै पलाउँदै गरेका पालुवा माथि वज्रपात परेको छ र पक्कै पनि अब बिस्तारै सामान्य जीवनतर्फ फर्किनेछन् बाबुहरू। त्यसै गरी दिदी फर्किनु हुनेछ र सहज जीवन बनाएर बाबुहरूको उद्देश्य पक्कै पनि पुरा हुनेछ र तपाईँ हाम्रो साथ पक्कै पनि रहन्छ। यस्तै विभिन्न दुखी गरिबहरूलाई सहयोग गर्दै आउनुभएको छ र समाजसेवामा जोडिरहनु भएको छ, यहाँलाई धन्यवाद। र सहयोग गर्न चाहनुहुने दर्शक महानुभावले 9846544590 यो मेरो नम्बर हो, यसमा पनि तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। र सबिता दिदीको नम्बर 9869751637मा पनि सम्पर्क गरी यहाँले सम्पर्क गर्न सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुनेछ। 9869751637 सबिता दिदीको नम्बर हो, उहाँलाई पनि डाइरेक्ट सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँको गाउँटोल छरछिमेकमा पनि कोही आपद विपदमा पर्नु भएको छ भने मलाई सिधै सम्पर्क गर्नुहोस्। 9846544590 जो कि नम्बर हामीले स्क्रिनमा पनि दिइरहेका छौँ। कुनै गाह्रो अप्ठ्यारो मान्नु पर्दैन। यस्तै आपद विपदमा परेकाहरूलाई हामीले मद्दत गर्छौँ र आवाजविहीनहरूको आवाज बाहिर निकाल्नको लागि हामीले मद्दत गर्छौँ। डराउनु पर्दैन, निर्धक्कका साथ कल गर्न सक्नुहुनेछ भन्दै र गुल्मी दरबार गाउँपालिका 7 अवस्थित म्यालडाँडामा छौँ यति बेला हामी र यहाँबाट हामी बिदा चाहन्छौँ। हुन्छ दिदी, हामी जान्छौँ, राम्रोसँग बस्नुहोस्, आत्मबल बढाउनुहोस् है। यो दुःखको घडीमा सहने शक्ति भगवान्ले प्रदान गरून्। कति दिन भयो दिदी आज?
26 दिन।
26 दिन भयो। हुन्छ, बिस्तारै सहज जीवन बनाउँदै बाबुहरू छन्। बाबुहरूको लागि भए पनि तपाईँ आत्मबल बढाएर अघि बढ्नुपर्छ र भविष्यमा पक्कै पनि बाबुहरू पनि ठुला हुन्छन्, पढ्छन् अनि यस्तै समाजसेवामा लाग्छन् र मम्मीलाई पनि खुसी दिन्छन् र समाजलाई पनि खुसी राख्न मद्दत गर्छन्। हुन्छ बाबु, हामी जान्छौँ ल, राम्रोसँग बस ल, धेरै पढ्ने ल, मम्मीलाई दुःख दिने होइन है।
हुन्छ भने।
हुन्छ, हामी जान्छौँ है बाबु, धेरै पढ्ने, मम्मीलाई दुःख दिने होइन है, भाइलाई पनि सम्झाउनु पर्छ है।
हुन्छ।
सबैजनालाई केही भन्ने मन छ यति बेला धेरैजनाले दाई दिदी अङ्कल आन्टी आमा बुवाले हेरिरहनु भएको छ, केही भन्ने मन छ, के भन्छौ? ल ठिक छ, हुन्छ, राम्रोसँग बस ल। हुन्छ, धेरै सोध्दिनँ र यो अवस्थामा बोल्न सक्ने अवस्था पनि छैन, भावविह्वल अवस्था छ। यो दृश्य मैले देखाइरहेको छु र हामी आजभन्दा त्यस्तै 15 दिन पहिले आएका थियौँ उहाँलाई भेट्न र यो दृश्य देखाइरहेको छु। भावविह्वल अवस्था छ, बोल्न सक्ने अवस्था पनि छैन र सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिँदै क्यामेरा पर्सन सुरज टन्डन सहित म प्रकाश टन्डन ओझेल पर्ने आज्ञा चाहन्छु। आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ, सेवा नै धर्म हो। धन्यवाद। बाँकी समय तपाईँको शुभ रहोस्, सधैँभरि जय होस्, सबैको जय होस्।
Peace.